नमस्कार, प्राइम समाचारमा स्वागत छ।
नमस्कार,
म दृष्टिवाणी धिताल।
म ममता थापा। सुरु गरौं प्रमुख समाचारबाट।
काम गर्न नसकेको भन्दै सत्ता समीकरण फेरेका प्रचण्ड नयाँ मन्त्रीसँग पनि असन्तुष्ट। दिएको निर्देशन पालना नभएको गुनासो, सत्ता साझेदारसँग पनि चुलियो विवाद।
चाकडीको विरोध गर्ने गृहमन्त्री पहिलो बढुवामै विवादित। एक नम्बरका डीएसपीलाई छाडेर प्रचण्ड र ओलीका पीएसओलाई अवसर, सिडिओ सरुवामा पनि विभेद।
इपिएस मार्फत नेपालीलाई कोरिया पठाउने जिम्मा निजी क्षेत्रलाई सुम्पने तयारी। विधि र मापदण्डमा चलखेल हुने आशंका, श्रम मन्त्री नै मेनपावर व्यवसायीको प्रलोभनमा। र पहिलो टी20 क्रिकेटमा आयरल्यान्ड एसँग नेपाल 21 रनले पराजित। लोकेश बमको शतकीय मद्दतमा पनि जित नजिक पुगेर पनि फिनिसिङमा असफल। प्राइम समाचार अब विस्तारमा। सरकारले प्रभावकारी काम गर्न नसकेको भन्दै जनस्तरबाट आलोचना भइरहेका बेला स्वयं प्रधानमन्त्री प्रचण्ड नै आफ्ना मन्त्रीको काम गराई र कार्यशैलीप्रति असन्तुष्टि पोख्न थालेका छन्। मन्त्रीहरूकै कारण सरकारले सोचे अनुरूप काम गर्न नसकेको भन्दै सत्ता गठबन्धन नै फेरेका उनले एक महिना नबित्दै काम गर्न नसके फेरि उथल पुथल गर्ने बताउन थालेका छन्। यो भनाइबाट प्रचण्ड अहिलेका मन्त्रीहरूबाट पनि सन्तुष्ट छैनन् भन्ने कुरा सहजै अनुमान लगाउन सकिन्छ।
के भन्छु भने साँच्चै कुनै पनि काम अगाडि बढ्न सकेन भने मैले अर्को उथल पुथल गर्न बेर लाग्दैन।
बिहिबार राजधानीमा आयोजित एक कार्यक्रममा प्रधानमन्त्री प्रचण्डले पोखेको असन्तुष्टि हो यो। नयाँ समीकरण बनेको एक महिना नहुँदै प्रधानमन्त्रीको यो असन्तुष्टिले धेरै कुराको संकेत गरेको छ। एकातिर प्रधानमन्त्री प्रचण्ड जुनसुकै बेला अहिलेको सत्ता गठबन्धन भत्किन सक्ने त्रासमा देखिन्छन् भने अर्कोतिर सरकारमा सहभागी धेरै नयाँ मन्त्रीहरूबाट सोचे अनुरूप काम गर्न सकिँदैन कि भन्ने देखिन्छ। अर्को कुरा, कर्मचारी संयन्त्रले समेत त्यति साथ नदिएको भेउ पाएका उनले सबैतिरबाट सहयोग नपाए यो पटकको कार्यकाल पनि यत्तिकै जानेमा त्रसित छन्।
कर्मचारीले उहाँलाई टेर्दै टेर्दैन। कसैले मेरो अगाडि अस्ति प्रधानमन्त्रीजीले एउटा सचिवलाई फोन गरेको 3 दिनभित्रमा यो मन्त्री परिषदमा पेस गर्ने भनेको उसले बाल टेरेन सचिवले। फेरि पछि प्रधानमन्त्री म मन्त्री सचिव बसेर अरू हामी डेलिगेसन बसेर कुरा गऱ्यौँ र तुरन्तै ल्याउनु पऱ्यो भनेको ल्याउँदै ल्याउँदैन, उनीहरूले हटाउन सक्नुहुन्छ। अनि यो निरीह प्रधानमन्त्री भएर एउटा आफूले हराएको टेलिफोनमा सिधै यो ल्याऊ मन्त्री परिषदमा भनेको मान्छेले टेर्दैन भनेदेखि यहाँ चाहिँ उभिएर सुशासन भनेर त्यो ठुलो भाषण गरेर केही। त्यसकारण मुख्य कुरा के भनेदेखि चाहिँ आँट हुनु पऱ्यो गर्न सक्ने, अनि दृढता हुनु पऱ्यो, जनविश्वास हुनु पऱ्यो, अनि जनताले पत्याउनु पऱ्यो। यो बारम्बार सरकार चेन्ज भयो भने यताबाट उता जाने, उताबाट जाने, यताको मलको उता ढल्को, यताबाट उता जाऊ, अनि फेरि आफ्नो चाहिँ दुनो सजाऊ, कसले पत्याउँछ? अनि जनताले नपत्याएपछि यो ठुल्ठुला कुरा गरेर केही हुन्छ?
सरकारमा सहभागी मन्त्रीहरूलाई हेर्ने हो भने केही मन्त्रीहरू बाहेक धेरैजसो नयाँ मन्त्रीहरू छन्। कतिपय मन्त्रीको सुरुवाती कामबाटै प्रधानमन्त्री प्रचण्ड असन्तुष्ट छन्। सरकारको कार्यशैली परिवर्तन गरेर सेवा प्रवाहलाई तीव्रता दिनुपर्ने प्रधानमन्त्रीको निर्देशन छ, तर उनको निर्देशनको मन्त्री तथा सचिवहरूले नै धच्ची उडाउने गरेका छन्। सरकारको काम गराइबाट प्रमुख प्रतिपक्षी दल मात्रै होइन, सत्ता गठबन्धनका दल नै असन्तुष्ट बनेपछि सरकारको भविष्यमाथि नै प्रश्न चिन्ह खडा भएको छ। देश र जनताको लागि केही गरेर देखाउने अठोटसहित 14 महिनामा 3 पटक सत्ता समीकरण बदलेका प्रचण्ड सरकारका अधिकांश मन्त्रीहरूको काम झन्डा हल्लाउँदै सिंहदरबार जाने र पार्टीका नेता कार्यकर्ता भेटेर निवास फर्किनेमै सीमित हुने गरेको छ। तर सत्तारूढ दलका नेताहरू भने नयाँ सत्ता समीकरण बनेको धेरै नभएको र हाल सरकारमा रहेका मन्त्रीहरू पाकै र सक्षम मन्त्रीहरू भएको दावी गर्छन्। बिस्तारै सरकारले गति लिने र मन्त्रीहरूको काम देखिने उनीहरूको भनाइ छ।
सिनियरहरूकै टिम छ। अब नेकपा एमाले अरू युवा साथीहरूको टिम पठाएको छ, अनुभवी साथीहरूकै टिम पठाएको छ। अब कुनै पनि पार्टीले पठाएको मन्त्रीहरूको बारेमा प्रधानमन्त्रीलाई कुनै टिप्पणी छ भने सम्बन्धित दलको प्रमुखसँग, अध्यक्षसँग कुराकानी गरेर यदि मन्त्री चेन्ज गर्नुपर्ने भयो भने प्रधानमन्त्रीसँग त्यो अधिकार छ, त्यो अधिकार उहाँले प्रयोग गर्न पाउनुहुन्छ। तर त्योभन्दा पहिले यो कोलेसनमा सामेल भएका दलहरूसँगको सहमति निर्माण गर्ने सहमतिबाट अगाडि बढ्न सक्नुहुन्छ। हाम्रो पार्टीको तर्फबाट प्रधानमन्त्रीलाई असहयोग गर्ने भन्ने कुरा हुँदैन। प्रधानमन्त्रीको स्पिरिटमा हामीले न्यूनतम साझा कार्यक्रम बनाएका छौँ सत्तारूढ गठबन्धनको, त्यसको साझा स्पिरिटमा हाम्रा मन्त्रीहरूले काम गर्नुहुन्छ।
प्रधानमन्त्री प्रचण्डले जति निर्देशन दिए पनि आम जनताले देखिने गरी तथा जनताले महसुस गर्ने गरी मन्त्रालयहरूबाट काम हुन सकेको छैन।
गत वर्षको पुस 10 गते प्रधानमन्त्री भएर भोलिपल्ट शपथ लिएसँगै प्रधानमन्त्रीले सेवा प्रवाहलाई तीव्रता दिँदै नागरिकलाई अनुभूति हुने गरी काम गर्न मन्त्री तथा सचिवलाई निर्देशन दिएका थिए। यसबीचमा उनले निर्देशन दिनकै लागि 2 दर्जनभन्दा बढी बैठक बसे, तर कार्यान्वयन पक्ष भने प्रभावकारी बन्न सकेको छैन। फलत माओवादी बाहेकका सत्ता गठबन्धन दलले सरकारलाई कार्यशैली सुधार्न भन्दै लिखित तथा मौखिक सुझाव दिने क्रम पनि झन बढेको छ।
सहकारीको रकम अनियमिततामा संलग्न भएको आरोप खेपेका उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने चेपुवामा परेका छन्। प्रतिपक्षी दलले उनीमाथि छानबिन गर्न संसदीय छानबिन समिति बनाउनुपर्ने अडान लिएको छ। सत्तारूढ दलहरूमध्ये एमाले मात्रै गृहमन्त्रीप्रति नरम छ भने अन्य दलहरूले कंग्रेसको मागलाई समर्थन गरेका छन्। यस्तो अवस्थामा आगामी संसद बैठकमा के हुने हो कुनै ठेगान छैन।
प्रतिनिधि सभाको बैठक 18 गते आइतबार बस्ने कार्यतालिका छ। तर प्रतिपक्षका माग सम्बोधन गर्ने र सदन खुलाउने बारेमा प्रधानमन्त्री प्रचण्ड गम्भीर भएका छैनन्। उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने सहकारीको रकम अनियमितता प्रकरणमा मुछिएकाले उनीमाथि छानबिन गर्न प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले संसदीय छानबिन समितिको माग गरिरहेको छ। लामिछाने नै गृहमन्त्री भइरहे प्रमाण नष्ट हुने भन्दै काङ्ग्रेसका कतिपय नेताहरूले त छानबिन समितिसँगै राजीनामा पनि मागिरहेका छन्।
गृहमन्त्रीको कुरा चाहिँ नि जुन ढङ्गले चाहिँ अब सहकारी ठगी गरेको विषयमा चाहिँ उहाँ मुछिनु भएको अवस्था छ, त्यसको छानबिन गर्नुपर्छ र छानबिन गर्ने प्रक्रियामा चाहिँ संसदीय समिति बन्नुपर्छ भन्ने हामीले भनेका छौँ। अब सरकारले सुनेन भने के गर्ने भन्ने विषयमा चाहिँ थप छलफल गरेर हामी अगाडि बढ्छौँ। फेरि नेपाली कङ्ग्रेस चाहिँ संसदीय शासन प्रणालीको चाहिँ एउटा चाहिँ द्योतक पनि हो। संसदीय शासन प्रणालीको बारेमा नेपाली कङ्ग्रेसले चाहिँ सुरुदेखि मुद्दा उठाएको अवस्था छ। यो प्रणालीमा चाहिँ सदनमा उठेको कुराहरूलाई चाहिँ सरकारले सुन्नुपर्दछ। तर सरकार तयार भएन भने त्यो त अन्ततोगत के भन्दाखेरि अवरुद्ध गर्ने नै हो र जबरजस्ती मुठपेला गरेर चाहिँ उनीहरू संसद चलाउन सक्ने अवस्था पनि छैन।
प्रमुख प्रतिपक्षी दल काङ्ग्रेसले गृहमन्त्रीमाथि बारम्बार प्रश्न उठाइरहँदा सत्तारूढ दलभित्र भने यस विषयमा एकमत छैन। नेकपा एमाले गृहमन्त्रीप्रति नरम देखिएको छ भने नेकपा माओवादी केन्द्रले घुमाउरो शैलीमा काङ्ग्रेसको मागलाई समर्थन गरेको छ। माओवादीका महासचिव देव गुरुङ गृहमन्त्री लामिछानेमाथि नैतिकताको प्रश्न उठेकाले लामिछानेले नै नैतिकताका बारेमा सोच्नुपर्ने बताउँछन्।
अब रवि लामिछानेको इस्युको बारेमा जो उठाउने गर्नु भएको छ होला, समस्या हुन सक्छ। निरपेक्ष रूपले कुनै पनि व्यक्तिको समस्या रहित भन्ने त हुँदैन, समस्या त हुन सक्छ हैन। त त्यो समस्यालाई फाइन्ड आउट गर्ने प्रोसिड्युर के त हैन भन्दाखेरि पोलिटिकल इस्युहरूको बारेमा पोलिटिकली रूपले फाइन्ड आउट गर्ने हो, लेगल इस्युहरूको बारेमा लेगली रूपले फाइन्ड आउट गर्ने कुरा हो। त्यो नैतिकताको प्रश्न भनेर भनेको त सम्बन्धित पात्रले सोच्ने कुरा हो। नैतिकताको प्रश्न त सम्बन्धित पात्रले सोच्ने कुरा हो, अरूले सोचिदिनु पर्ने विषय होइन, अरूले भनिदिनु पर्ने विषय होइन, हैन। मोरल क्वेसन भनेर भनेको स्वयं व्यक्तिले सोच्ने कुरा हो।
अर्को सत्तारूढ दल नेकपा एकीकृत समाजवादीले पनि प्रतिपक्षी काङ्ग्रेसको माग पूरा गर्नुपर्ने धारणा व्यक्त गरेको छ।
विपक्षी दलले माग उठाइरहेको छ संसदीय छानबिन समितिको, यो छानबिन समिति बनाउनुपर्छ र विपक्षीहरूको मागलाई सम्बोधन गर्ने कुरामा ध्यान दिनुपर्छ र जनताहरूले पनि कम्तीमा सरकारले छानबिन समिति बनायो, यो जनताहरूको मागलाई, जनताको मनोविज्ञानलाई सम्बोधन गर्न खोजेको छ भन्ने एउटा साइकोलोजिकली ट्रिटमेन्ट पनि गर्न सकिन्छ। त्यसैले संसदीय छानबिन समिति नबनाई हामीले सुख पाउँदैनौँ, त्यही तरिकाले अगाडि बढ्नुपर्छ।
सदन सञ्चालन गर्ने बारेमा प्रतिपक्षी काङ्ग्रेस, सत्तारूढ माओवादी तथा एमालेका नेताहरूबीच पटक पटक औपचारिक तथा अनौपचारिक बैठक बसे पनि समाधान निस्कन सकेको छैन। 10 दिन लामो स्विजरल्यान्डको भ्रमण सकेर शुक्रबार स्वदेश फर्किएका सभामुख देवराज घिमिरेले दलहरूसँग छलफल गरेर विवाद समाधानको बाटो खोज्ने बताएका छन्।
सम्म अब 18 गतेसम्मको हाम्रो रुटिन छ अथवा क्यालेन्डर छ, त्यो क्यालेन्डरको आधारबाट अब बैठकहरू चल्छन् र भएका केही समस्याहरू भए छलफल हुन्छ, बहस हुन्छ र अब संसदीय गतिविधिलाई कसरी लानुपर्छ भन्ने बारेमा त्यो ढङ्गबाट जान्छ भन्ने मलाई लागेको छ। त्यसकै आधारबाट हामी प्रयत्नहरू गर्नेछौँ।
दलहरूबीच सहमति नभए वा काङ्ग्रेसको माग पूरा नभए 18 गते बस्ने प्रतिनिधि सभाको बैठक पनि अवरुद्ध हुने निश्चित जस्तै छ। संसदीय प्रक्रिया अवरुद्ध हुँदा जनचासोका विषयलाई सम्बोधन गर्ने काममा भने बाधा पुग्नेछ। यतातर्फ पनि दलहरूले गम्भीर भएर सोच्नु आवश्यक छ।
कसैलाई रिजाएको भरमा सरुवा बढुवा गर्दिन भनेर रटान लगाउँदै आएका गृहमन्त्री रवि लामिछानेले गरेको पहिलो पटकको प्रहरी अधिकारीको बढुवा सिफारिस नै विवादमा तानिएको छ। 8 जना एसपीको बढुवा सिफारिसमा वरीयता मिचेर प्रधानमन्त्री र सत्तारूढ दलका नेताको पीएसओलाई अगाडि ल्याएपछि निष्पक्षतामाथि प्रश्न उठेको हो।
दोस्रो पटक गृहमन्त्री भएर सिंहदरबार प्रवेश गर्ने बित्तिकै रवि लामिछानेले सरुवा बढुवाको चिट खल्तीमा बोकेर कोही आयो भने भेटघाट र प्रवेशमै निषेध गर्ने चेतावनी दिएका थिए। पहुँच, शक्ति, नातावाद र कृपावाद सबैबाट टाढा रहने उद्घोष गरेका लामिछानेले कसैको प्रभाव नपर्ने दृढता व्यक्त गरेका थिए।
कानुनको पालना गर्ने हाम्रो जिम्मेवारी हो। कुनै पनि राजनीतिक दलको होस्, कुनै पनि अन्य प्रभावशाली संस्थाहरूको होस्, कसैको पनि इलिगल अर्डर्सलाई गृह मन्त्रालयले टेर्दैन भन्ने कुराको स्पष्ट म्यासेज यसपटक दिनुपर्नेछ।
बोलीलाई व्यवहारमा उतार्न नसकेका उनै गृहमन्त्री लामिछाने अहिले विवादमा तानिएका छन्। 8 जना एसपीको बढुवा सिफारिसमा वरीयता मिचेर प्रधानमन्त्री र सत्तारूढ दलका नेताको पीएसओलाई नै अगाडि ल्याएपछि निष्पक्षतामाथि प्रश्न उठेको छ। पहिलो नम्बरमा रहेका डिएसपीलाई पाखा लगाएर प्रधानमन्त्री प्रचण्ड र सत्तारूढ दल एमालेका अध्यक्ष केपी शर्मा ओलीका पीएसओलाई काकी च्यापेर बक्सिसमा बढुवा दिएपछि अहिले उनकै बोली उनलाई भारी परेको छ। बुधबार प्रतिस्पर्धामा रहेका नेपाल प्रहरीका 12 जना डिएसपीको सूचीबाट 8 जना प्रहरी नायब उपरीक्षकलाई प्रहरी उपरीक्षक एसपीमा बढुवा सिफारिस गर्दा पहिलो र छैटौँ वरीयताका डिएसपीलाई पाखा लगाएर 9 र 12 नम्बरमा रहेकालाई अगाडि ल्याइएको छ। बढुवा समितिका सदस्य सचिव एआइजी टेकप्रसाद राईले सार्वजनिक गरेको सूचीमा क्रमशः ढकेन्द्र खतिवडा, अङ्गुर जीसी, यादव ढकाल, सन्तोष तामाङ, श्यामबाबु ओली, निरञ्जन दत्त भट्ट, राजन लिम्बू र विनोद घिमिरे एसपी बढुवाका लागि सिफारिस भएका छन्। तर डिएसपीको 1 नम्बर वरीयतामा रहेका प्रदीप कुमार छेत्री र छैटौँ नम्बरका नारायण रञ्जितकार बढुवाको यो सूचीमा छुटेका छन्। यही सूचीमा अटाएका विनोद घिमिरे भने 2078 सालसम्म प्रधानमन्त्री दाहालका अङ्गरक्षक थिए। त्यस्तै सन्तोष तामाङ 2072 साल र राजन लिम्बू 2074 सालमा पूर्व प्रधानमन्त्री समेत रहेका सत्तारूढ दल एमालेका अध्यक्ष केपी शर्मा ओलीका अङ्गरक्षक थिए। वरीयता अनुसार 1 नम्बरमा रहेका छेत्रीलाई पन्छाएर 12औं नम्बरमा रहेका घिमिरे, 8औं नम्बरमा रहेका लिम्बू र 9औं नम्बरमा रहेका तामाङलाई एसपी बढुवामा सिफारिस गरिएको छ। अहिले घिमिरे 8औं, तामाङ 5औं र लिम्बू 7औं नम्बरमा बढुवा सिफारिस भएका छन्। वरीयता मिचेर प्रधानमन्त्रीका पीएसओ बनेकाहरूलाई बढुवा गर्दा प्रहरी वृत्तमै असन्तुष्टि बढेको छ। सरुवा बढुवामा आफ्नालाई काखी च्याप्दा क्षमतावान प्रहरीको मनोबल गिरेको भन्दै लामिछानेमाथि आलोचना बढेको छ।
भएन, उसको मनोबलको कुरा मात्रै आउँदैन, त्यसपछि त्यसको मेसेजै तल्लो तहको प्रहरी कर्मचारीमा के जान्छ भनेपछि यहाँ काम गरेर चाहिँ प्रमोसन हुँदैन, यहाँ नेताहरूको वरिपरि अथवा सोर्स फोर्स अथवा चाहिँ शक्ति केन्द्रहरू धाएर प्रमोसन हुन्छ भन्ने किसिमको एउटा प्रवृत्तिको विकास हुन्छ। त्यो प्रवृत्तिको विकास तल्लो दर्जासम्म त्यो प्रवृत्तिको विकास हुन्छ, जसले चाहिँ समग्रमा सङ्गठनको हित गर्न सक्दैन, हित गर्दैन र एउटा विकृति मौलाउँछ, एउटा सङ्गठनमा विकृति मौलाउँछ र त्यो अन्ततोगत्वा त्यसले चाहिँ सरकारकै डेलिभरीमा एक किसिमको चाहिँ नकारात्मक एउटा परिणाम ल्याउँछ।
लामिछाने गृहमन्त्री हुनुअघिसम्म आइजिपी बसन्त राज कुँवरले वरिष्ठता र कार्य सम्पादन मूल्याङ्कनलाई प्राथमिकतामा राखेर मेरिटका आधारमा बढुवा गर्दै आएका थिए। तर बढुवा माग्दै नेताको घर छिर्नलाई सिंहदरबार छिर्न दिन्न भन्ने लामिछाने नै गृहमन्त्री भएपछि प्रधानमन्त्रीकै घर छिरेकाहरूले बढुवा बक्सिसमा पाएका छन्।
निर्वाचन आयोगले आगामी वैशाख 15लाई उपनिर्वाचनको मिति तोकेपछि इलामको प्रतिनिधि सभा निर्वाचन क्षेत्र नम्बर 2 का लागि दलहरूमा चुनावी सरगर्मी बढेको छ। सत्ता साझेदारीमा सहकार्य गरेका 5 दलले उपनिर्वाचनमा आपसमा प्रतिस्पर्धा गर्ने भएका छन् भने त्यसको फाइदा कंग्रेसले उठाउने दाउ बनाएको छ। पुराना दलहरूले प्रतिष्ठाको लडाईँ बनाएर चुनावी मैदानमा होमिने तयारी गरिरहेका बेला नयाँ दलले परीक्षणका रूपमा लिएका छन्।
इलाम निर्वाचन क्षेत्र नम्बर 2 को उपनिर्वाचनका लागि दलहरूले आफ्नै रणनीति बनाएर प्रतिस्पर्धाको तयारी थालेका छन्। चुनावी प्रतिस्पर्धाको लागि एमाले, रासोपा, एकीकृत समाजवादीले उम्मेद्वार घोषणा गरिसकेका छन् भने नेपाली कंग्रेस र माओवादी केन्द्रले उम्मेद्वार टुंग्याउन अन्तिम तयारी थालेका छन्। एमाले गठबन्धन दलसँग छलफल नगरी उम्मेदवारी घोषणा गरेपछि अरू दलले पनि आफ्ना उम्मेद्वार उठाउने भएका छन्। संविधान सभा अध्यक्ष तथा पूर्व सभामुख सुभाष चन्द्र नेम्वाङको गत भदौ 25मा निधन भएपछि त्यहाँ उपनिर्वाचन हुन लागेको हो। नेम्वाङले करिब 3 दशक लगातार प्रतिनिधित्व गरेको ठाउँमा आफ्नो नतिजा हत्याउन दल र स्वतन्त्र युवा समेत सक्रिय भएका छन्।
2079 सालको निर्वाचनमा नेकपा एमाले नेता नेवाङ झिनो मतान्तर 114 मतले मात्रै विजयी भएका थिए। नेपाली कंग्रेस यो क्षेत्रमा यसपटक बाजी मार्ने दाउमा छ। एमाले नेमुवाङको विरासत जोगाउन जुटेको छ भने नेकपा माओवादी केन्द्र वर्तमान गठबन्धन तोडेरै भए पनि उम्मेदवारी दिने चुनौती दिने तयारी थालेको छ। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीले पुराना दल पन्छ्याउने लक्ष्यमा रहेको छ। एमाले सुभाषचन्द्र नेमुवाङका छोरा सुहाङ नेमुवाङलाई उम्मेद्वारको घोषणा गरेको छ भने रासोपाले मिलन लिम्बूलाई उम्मेद्वार बनाएको छ। लिम्बूले पार्टीले उम्मेद्वार बनाएकोले चुनावी तयारी थालेको बताएका छन्।
इलामलाई समृद्ध बनाएर आम इलामेली जनताको मुहारमा खुसी ल्याउनका लागि हामी एउटा अभियानमा एकाकार हुनेछौँ। यो सुशासन र समृद्धिको अभियानमा सम्पूर्ण इलामेली जनताबाट साथ र सहयोगको अपेक्षा राख्दछौँ। हामी 17 गते इलाम आउँदैछौँ। इलाममा हामी सँगै भेट्नेछौँ र यो अभियानमा सँगै जुट्नेछौँ।
त्यस्तै एकीकृत समाजवादीले जितबहादुर राईको नाम सिफारिस गरेको छ। गठबन्धनमा रहेका दलहरूले आफू खुसी उम्मेद्वार घोषणा गरेपछि यसले सत्ता समीकरणमा दरार उत्पन्न हुने देखिएको छ। उता नेपाली कंग्रेसले अघिल्लो निर्वाचनमा भोगेको झिनो अन्तरको हारको बदला लिने तयारी थालेको छ। कंग्रेसले उम्मेद्वारको अन्तिम टुङ्गो लगाउन नसके पनि जिल्ला सभापति डम्बर खड्का र नेता भेषराज आचार्य दुई मध्ये एक हुने निश्चित जस्तै छ। कंग्रेसले यसपटकको निर्वाचनमा सत्ता साझेदार दलको आआफ्नै उम्मेद्वारको फाइदा उठाउने दाउ बनाएको छ। त्यस्तै नयाँ दलको रूपमा उदाएको रासोपाले चितवनको उपनिर्वाचन जस्तै यो निर्वाचनलाई पनि आफ्नो पोल्टामा पार्ने तयारी थालेको छ। यता सरकारको नेतृत्व गरेको दल माओवादी केन्द्रका एक नेताले अवस्था हेरी उम्मेद्वार फिर्ता हुन सक्ने बताएका छन्।
पछि समझदारी भएछ, छलफल भएछ भने फेरि पनि समय छ, तर हामीले पनि उम्मेदवार चाहिँ उठाउने, हाम्रो पार्टी, हाम्रो साथीहरू, हाम्रा मतदाताहरूको पनि मनोविज्ञानलाई ख्याल गरेर दुवै ठाउँमा उठाउने हामीले निर्णय गरेका। सहमतिको निम्ति हामी सबै छौँ। अब आवश्यक पर्यो, कसैलाई कसैको मतको जरुरी भएन भनेदेखि त यो समीकरण छुट्टै हो, निर्वाचन त छुट्टै हो नि त, प्रतिस्पर्धा गर्न पनि सकिन्छ।
नेमुवाङले लामो समय एउटै ठाउँबाट नेतृत्व गर्दा सबैले चाहे अनुरूपको विकास र प्रगति हुन नसकेको गुनासो निर्वाचन क्षेत्रका मतदाताको छ। यति मात्र होइन, कोशी प्रदेशको नामाकरणमा व्यक्त पहिचानवादीको असन्तुष्टि पनि आउँदो निर्वाचनको मतमै देखिने अर्को चुनौती समेत एमालेलाई छ।
सर्वोच्च अदालतले नेपाली कंग्रेसका सांसद टेकबहादुर गुरुङको निलम्बन फुकुवा गर्न आदेश दिएको छ। भ्रष्टाचार मुद्दामा आफूलाई जरिवाना मात्रै भएको तर कैद सजाय नभएको भन्दै गुरुङले सांसद पद निलम्बन फुकुवाको मागसहित दिएको रिटमा यस्तो आदेश सुनाइएको हो। सर्वोच्चका न्यायाधीश द्वय मनोज कुमार शर्मा र विनोद शर्माको संयुक्त इजलासले गुरुङको निलम्बन फुकुवा गर्न अन्तरिम आदेश दिएको हो। उनलाई भ्रिकुटी मण्डपस्थित फन पार्कको जग्गा सस्तोमा भाडामा दिएर भ्रष्टाचार गरेको आरोपमा विशेष अदालतले दोषी ठहर गरेको थियो। गुरुङको निलम्बन फुकुवा भएसँगै प्रतिनिधि सभामा कंग्रेसको सांसद संख्या 89 नै कायम भएको छ। प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। बागमती प्रदेशमा सत्ता जोगाउन मन्त्री पद बाँड्दै हिँडेका मुख्यमन्त्री शालिग्राम जमकटेल फेरि अप्ठ्यारोमा परेका छन्। अपहरण शैलीमा व्यवहार मात्रै हाम्रो नेपाली पार्टीका सांसद शैलेन्द्रमान बज्राचार्यलाई संस्कृति, पर्यटन तथा सहकारी मन्त्री बनाएपछि हानेपामा विवाद सर्केको छ। हानेपाका अध्यक्ष अनन्तराज घिमिरेले पत्रकार सम्मेलन गर्दै पार्टी निर्णय विरुद्ध गएको भन्दै सांसदलाई कारबाहीको चेतावनी दिएपछि विवाद उत्कर्षमा पुगेको छ।
बागमती प्रदेशमा सरकारमा सहभागी भएसँगै हाम्रो नेपाली पार्टीमा विवाद चर्किएको छ। आनेपा संसदीय दलका नेता शैलेन्द्रमान बज्राचार्यले बागमती प्रदेश सरकारलाई समर्थन गर्ने प्रतिबद्धतासहित संस्कृति, पर्यटन तथा सहरी मन्त्री बनेसँगै पार्टीभित्र विवाद उत्पन्न भएको हो। आनेपाले बागमती प्रदेश सरकारमा मुख्यमन्त्री पाए मात्र सहभागी हुने, अन्यथा प्रतिपक्षमै बस्ने निर्णय गरेको थियो। तर हानेपाका नेता बज्राचार्यले पार्टीको निर्णय विरुद्ध सरकारमा सहभागी भएर मन्त्री बनेसँगै विवाद उत्कर्षमा पुगेको हो। सदनमा निर्णायक मतमा रहेका हानेपा सरकारमा सहभागी भएसँगै मुख्यमन्त्री शालिग्राम जमकटेल नेतृत्वको सरकारले पुनः बहुमत प्राप्त गर्ने भएको छ। मंगलबार मात्र हानेपाले हालको सरकारलाई दिएको समर्थन फिर्ता लिएको जनाएको थियो, जसका कारण वर्तमान माओवादी केन्द्र नेतृत्वको सरकार अल्पमतमा परेको थियो। एमाले नेतृत्वको सत्ता गठबन्धन निर्माण भएसँगै बागमतीमा जमकटेल नेतृत्वको सरकारलाई बहुमतका लागि एक मतको आवश्यकता थियो। बागमती प्रदेशमा हानेपाका दुई सांसद रहेका छन्। शुक्रबार अध्यक्ष अनन्तराज घिमिरेले हेटौडामा पत्रकार सम्मेलन गर्दै आफ्नो सांसदलाई कारबाहीको चेतावनी दिएका छन्।
एमाले र माओवादीले हाम्रो सांसदलाई राजनीतिक रूपमा अपहरण गरेर मन्त्री बनाएको भन्दै अध्यक्ष घिमिरेले वर्तमान सरकारलाई समर्थन नरहेको बताए। सरकारले आफ्नो पार्टीले विश्वासको मत नदिने समेत घिमिरेको भनाइ छ।
हाम्रो नेपाली पार्टीको चाहिँ अहिले हामीले यो सरकारलाई समर्थन गरेका छैनौँ। तत्काल हामीले चाहिँ विश्वासको मत दिँदैनौँ। उहाँहरू हाम्रा सांसद हुनुहुन्छ, पार्टीका सांसद हुनुहुन्छ, पार्टीको विधि पद्धति नमान्ने हो भने त त्यो त केही नगरे पनि भयो नि त। एउटा परिवारमा भएपछि परिवारको घर मुली अथवा घरको निर्णय त मान्नुपर्छ, सबैले मान्नुपर्छ। बज्राचार्य हाम्रो सम्पर्कमा अहिले हुनुहुन्न।
अल्पमतमा परेका मुख्यमन्त्री जमकटेलले छिट्टै नै विश्वासको मत लिने तयारी गरेका छन्। हानेपाका अध्यक्ष घिमिरेले आफ्नो पार्टीका दुई सांसद मध्ये एकजना नियमित सम्पर्कमा रहेको र वज्राचार्य मात्र सम्पर्कविहीन भएर बसिरहेको बताए। सांसद वज्राचार्यलाई कारबाहीका लागि कानुनी परामर्श लिइरहेको अध्यक्ष घिमिरेले बताए। गत फागुन 23 गते कङ्ग्रेसले आफ्ना 6 जना मन्त्रीलाई फिर्ता बोलाएर सरकारलाई दिएको समर्थन फिर्ता लिएपछि जमकटेललाई विश्वासको मत लिनुपर्ने बाध्यात्मक अवस्था छ। बागमतीमा सरकार बनाउन 56 सांसद आवश्यक पर्छ। प्रदेश सभामा नयाँ गठबन्धनमा आबद्ध एमालेका 27, माओवादी केन्द्रका 21 र एकीकृत समाजवादीका 7 गरी 55 मत छ। सरकार टिकाउन एक मत आवश्यक छ, जसका कारण हानेपाको समर्थन सरकारलाई आवश्यक परेको हो। प्रदेश सभामा कङ्ग्रेसका 37, राप्रपाका 13 र नेमकिपाका 3 सांसद छन्। राप्रपा र नेमकिपा सरकारमा सहभागी नहुने प्रश्न पारिसकेका छन्।
प्रधानमन्त्री पुष्पकमल दाहालले आगामी आर्थिक वर्षमा तीन तहबीच राजस्व बाँडफाँडका सूचकहरू पुनरावलोकन गर्ने काम सुरु भएको बताएका छन्। राष्ट्रिय सरोकार तथा समन्वय समितिको प्रतिवेदनमाथि राष्ट्रिय सभा सदस्यहरूले उठाएका प्रश्नहरूको जवाफ दिँदै प्रचण्डले तीन तहबीच राजस्व बाँडफाँडका सम्बन्धमा उठेका विभिन्न सवालका विषयमा काम सुरु भएको बताएका हुन्। साथै उनले प्रदेश र स्थानीय तहमा कर्मचारी अभाव हुने समस्यालाई समाधान गर्न सरकार प्रयासरत रहेको बताएका छन्।
पछिल्लो समय सरकारको काम कारबाही भन्दा पनि राजनीतिक झिनाझम्टीमा व्यस्त रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड शुक्रबार भने राष्ट्रिय सभाको बैठकमा उपस्थित भएर सांसदको जिज्ञासा मेट्ने प्रयास गरे। राष्ट्रिय सभा बैठकमा तहगत अन्तर्सम्बन्ध र समन्वय समितिको प्रतिवेदनमाथि उठेका प्रश्नको जवाब दिँदै उनले सङ्घीय प्रणालीलाई व्यवस्थित तथा सुदृढ गर्न आवश्यक ऐनहरू तर्जुमा गर्ने विषयमा सरकार गम्भीर रहेको बताए। सङ्घीयता कानुनलाई प्रभावकारी तुल्याउन सरकार प्रतिबद्ध रहेको उनको भनाइ थियो। सङ्घीयताको मूल मर्म तीनवटै तहबीच अधिकार र स्रोतको समन्वयक अभ्यास र वितरण भएको बताउँदै प्रधानमन्त्री प्रचण्डले तहगत अन्तर्सम्बन्ध र समन्वयसँग जोडिएका समस्याहरू सम्बोधन नगरी सङ्घीयताको सही अभ्यास गर्न नसकिने बताए।
राष्ट्रिय सभाको संघीयता कार्यान्वयन सम्बन्धी अध्ययन तथा अनुगमन संसदीय विशेष समितिको प्रतिवेदन 2080 र विधायन व्यवस्थापन समितिको संविधान बमोजिम बन्न बाँकी कानुनहरूको अध्ययन प्रतिवेदन 2080 को सुझाव बमोजिम 117वटा ऐनहरू पहिचान गरिएकोमा प्राथमिकता क्रम निर्धारण गरी विधेयक तर्जुमा सम्बन्धी काम अघि बढिरहेको कुरा पनि म जानकारी गराउन चाहन्छु।
अन्तरप्रदेश समन्वय तथा कार्य विस्तृतीकरणका विषय टुङ्ग्याउने र राष्ट्रिय सभाको सङ्घीयता कार्यान्वयन अध्ययन तथा अनुगमन संसदीय विशेष समितिका निर्देशनहरू कार्यान्वयनमा रहेको प्रधानमन्त्री प्रचण्डले जानकारी गराए। उनले संविधान जारी भएपछि सङ्घीयता र मौलिक हकलाई कार्यान्वयन गर्न 192वटा नयाँ ऐन जारी भई सो अन्तर्गत नियमावलीहरू समेत तयार भई कार्यान्वयनमा रहेको जानकारी दिए। कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयले सहमति दिएका तर सङ्घीय संसदमा पेश हुन बाँकी विधेयकहरूको सङ्ख्या 21 रहेको उनले बताए। त्यस्तै उनले सङ्घीय प्रणाली सुदृढ गर्न महत्त्वपूर्ण रहेका सङ्घीय शिक्षा विधेयक र सङ्घीय निजामती सेवा विधेयक प्रतिनिधि सभामा दर्ता भएको र प्रहरी सम्बन्धी विधेयक र वन सम्बन्धी ऐन, भूमिसँग सम्बन्धित ऐन संशोधन सम्बन्धी विधेयकहरू तर्जुमाको अन्तिम चरणमा रहेको बताए। उनले संविधानको व्यवस्था अनुसार समानीकरण अनुदान बढाउँदै लैजाने नीति रहेको धारणा राखे।
प्रदेश प्रहरी समायोजन ऐन कार्यान्वयनमा लैजाने कुरालाई समानान्तर रूपमा सँगसँगै अगाडि बढाएको हुनाले अब सङ्घीय प्रहरी ऐन पनि अन्तिम चरणमा पुगेको छ र प्रदेश प्रहरी समायोजन ऐन कार्यान्वयनमा छ। सङ्घीयता र मौलिक हकलाई कार्यान्वयन गर्न 192वटा नयाँ ऐन जारी भएका छन् र सो अन्तर्गत नियमावलीहरू समेत निर्माणमा गरी कार्यान्वयनमा रहेको जानकारी पनि म गराउन चाहन्छु।
त्यस्तै उनले आगामी आर्थिक वर्षमा 3 तहबीच राजस्व बाँडफाँडका सूचकहरू पुनरावलोकन गर्न राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगले कार्य प्रारम्भ गरेको जानकारी गराए। प्रधानमन्त्री प्रचण्डले तहगत सरकारबीच प्राकृतिक स्रोतको बाँडफाँड तथा उपयोगको सन्दर्भमा देखिएका विवादहरू समाधान गर्न प्राकृतिक स्रोत परिचालन सम्बन्धी एकीकृत कानुनको मस्यौदा अगाडि बढाएको समेत बताए।
बैठकमा राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहालले अध्ययन प्रतिवेदनमा उल्लेख सुझावलाई कार्यान्वयन गर्न सरकारलाई निर्देशन दिएका थिए।
नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले कंग्रेसका तत्कालीन अवस्थाका पूर्व महामन्त्री स्वर्गीय खुमबहादुर खड्कालाई झुटो मुद्दा लगाएर फसाउन खोजिएको बताएका छन्। शुक्रबार दाङको लमही नगरपालिका 9 अमिलियामा कंग्रेसका पूर्व महामन्त्री स्वर्गीय खुमबहादुर खड्काको शालिग अनावरण गर्दै देउवाले देशका लागि काम गर्न खोज्दा खड्कामाथि झुटो मुद्दा लगाएर फसाउन खोजिएको बताएका हुन्। उनले स्वर्गीय नेता खड्का विकास प्रेमी, मिलनसार र जनताले रुचाएको नेता भएको स्मरण गरे।
त्यस्तो व्यक्ति हो उहाँ, कहिले नथाक्ने, अत्यन्त ठुलो अडान भएको व्यक्ति हो। उहाँ चाहिँ आफ्ना साथीका लागि सच्चा मानेमा आफ्ना साथीका लागि चाहिँ उहाँ मर्ने व्यक्ति हो, साथीका लागि ज्यान दिने हो, साथीका लागि उहाँ चाहिँ जहिले पनि धेरै ठुलो दुःख कष्ट पनि सहन तयार हुने व्यक्ति हो। त्यस कारण चाहिँ।
खड्काको भारतको दिल्लीस्थित एपोलो अस्पतालमा उपचारका क्रममा 2074 साल चैत्र 16 गते निधन भएको थियो।
नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्रविक्रम चन्द विप्लवले माओवादी केन्द्रसँग एकताको बहस चलिरहेको बताएका छन्। शुक्रबार काठमाडौँमा आयोजित पार्टी ध्रुवीकरण कार्यक्रममा विप्लवले पार्टीले सबै कम्युनिस्टसँग एकताका लागि प्रयास गरिरहेको र माओवादी केन्द्रसँग पनि एकताको बहस जारी रहेको जानकारी दिए। उनले जनयुद्धमा सहभागी दलहरू एक भएर अहिलेको अवस्थाका बारेमा समीक्षा गर्ने बेला आएको बताए। उनले 2/3 बढी जनताले स्वीकार गरेको कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गरेर मुलुकको समाजवादी विकासमा अघि बढ्नुपर्ने धारणा राखे।
हाम्रो पार्टीको यो हामी जुटेका मान्छेको मात्रै होइन, सबैतिर गर्नुपर्छ। माओवादी केन्द्रसँग पनि हाम्रो चलिरहेको छ। भाइहरूले कम्युनिटी यहाँ भन्नुभयो, त्यो कुरा साँचो हो। यद्यपि म त्यो कुरा भन्न चाहन्न, अहिले हामी एउटै मोर्चामा छौँ होइन। त्यो मोर्चामा हाम्रो जोड के छ भने होइन, कम्युनिस्टहरूलाई एकचोटि फेरि जनतातिर हामीले फर्काउनुपर्छ। श्रमिकहरू कम्युनिस्टहरू किन बिग्रिन्छ? बिग्रिनुको मुख्य कारण के हो भने आफ्नो जनतालाई बिर्सेपछि बिग्रिने हो।
विप्लवले समाजवादीमा मोर्चाभित्र पनि कम्युनिस्टहरूलाई पटक पटक जनता प्रति फर्काउनुपर्छ भन्नेमा एकमत रहेको जिकिर गरे। त्यस्तै उनले मुलुकको परिवर्तनमा योगदान गरेको जनयुद्धलाई अवमूल्यन गर्ने काम भएको भन्दै सत्य कुरालाई ढाकछोप गरेर जनतालाई भ्रमित गर्ने कामलाई संयमतापूर्वक चुनौती दिनुपर्ने बताए।
सरकार मार्फत इपिएस भाषा परीक्षा उत्तीर्ण गरेर कोरिया पठाउने व्यवस्था हुँदा समेत विविध समस्या देखिएको अवस्थामा अब यो जिम्मेवारी निजी क्षेत्रलाई सुम्पिन खोजिएको छ। यसले निष्पक्षता, सहुलियत र भरोसामा प्रश्न उठ्ने सम्भावना बढेको छ।
इपिएस भाषा परीक्षा पास भइसकेका नागरिकहरूका लागि सरकारले सहज वातावरण नबनाउँदा कैयौं समस्याहरू देखा परिरहेका छन्। यिनै समस्यालाई समाधानको माग गर्दै आन्दोलनमा होमिएका दुईजना युवाले त ज्यान नै गुमाए। सरकार मार्फत कोरिया पठाउँदा समेत समस्याको चाङ देखिएको अवस्थामा यो जिम्मेवारी अब निजी क्षेत्रलाई सुम्पिन खोजिएको छ। अहिले रोजगार अनुमति प्रणाली इपिएस मार्फत E9 भिसाका लागि सरकारले कोरिया सरकारसँग सम्झौता गरेर भाषा परीक्षा पास गरेर पठाउने प्रणाली कार्यान्वयनमा छ। तर अब भने सरकारले कुनै शुल्क नै नतोकी मेनपावर कम्पनीलाई E7 भिसामा श्रमिक पठाउन दिँदा ठगीको जोखिम उच्च हुने देखिएको छ।
कामदारहरूको प्रेसर चाहिँ मागहरू अलि बढी नै छ, उहाँहरूले जानु पाउनुपर्छ भन्ने कुराहरू अलि बढी नै गर्नुभएको छ। अब त्यो तुलनामा हामीलाई प्राप्त हुने कोटा जुन हुन्छ त्यो अलिकति कम हुन्छ। त्यसले गर्दा अब केही जुन इपिएस भाषा परीक्षा पास गरिसकेका व्यक्तिहरू पनि र अरू पनि अब हामीले आफ्नो पालोमा बस्नुपर्ने हुन्छ। त्यसले अहिले अब पास गरिसकेका मानिसहरू पनि पास गर्ने बित्तिकै जान नपाएको, केही कुर्न परेको भन्ने खालको गुनासोहरू आइरहेका छन्।
सरकारले श्रमिक आपूर्तिको स्पष्ट विधि, मापदण्ड र प्रणाली विकास नगर्दै कोरियामा मेनपावर कम्पनी मार्फत E7 भिसामा श्रमिक पठाउन दिने तयारी गरेको प्रति धेरैले असन्तुष्टि जनाएका छन्। यसले मेनपावर कम्पनीहरू मार्फत महँगो शुल्क तिरेर अदक्ष श्रमिक कोरिया पठाउने र चर्को लागतका कारण अवैध भएर बस्ने सम्मका खतरा बढाउने देखिएको छ। यता श्रम मन्त्रालय लगायतका सम्बन्धित निकायहरूले भने मेनपावर कम्पनीको दबावमा यस्ता निर्णय गर्ने तयारी थालेका छन्। यद्यपि श्रम मन्त्रालयले यो निर्णय अध्ययनकै क्रममा रहेको जनाएको छ।
र E7 को सन्दर्भ भनेको अलिकति स्किल्ड चाहिँ म्यान पावरहरूलाई र त्यहाँको तोकिएको स्पेसिफिक काम गर्नको लागि चाहिँ जाने भन्ने चाहिँ हो। त्यो दुईटाको बिचमा कहाँनिर तारतम्यता गर्न सकिन्छ र कसरी हामीले सहज किसिमले, सरल किसिमले अब हाम्रो कामदारहरू पठाउने र बढीभन्दा बढी फाइदा लिन सकिन्छ भन्ने सन्दर्भमा मन्त्रालय अहिले अध्ययनकै क्रममा भएको हुनाले इपिएस बाहेकको अन्य कुराहरू अहिले तत्काल हामीले कार्यान्वयन गरेका छैनौँ र जुन इपिएसको योभन्दा अगाडिको नै कामदारहरू पठाउने जुन प्रणाली थियो त्यो प्रणालीलाई नै अहिलेसम्म मन्त्रालयले कार्यान्वयन गरिरहेछ।
श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले वैदेशिक रोजगार सम्बन्धी मागपत्र जाँचबुझ र स्वीकृत गर्ने कार्यविधि 2080 जारी गर्दै कोरिया लगायतका विभिन्न देशमा दूतावासहरूले विभिन्न कारण देखाएर रोकेका मागपत्र आफै प्रमाणीकरण गर्ने बाटो खोलिदिएको छ। वैदेशिक रोजगार व्यवसायीले E7 भिसाका लागि ल्याइरहेको मागपत्र रोक्न नहुने पक्षमा मन्त्रालय उभिएपछि व्यवसायीहरूले कोरिया पठाउने नाममा थप रकम असुल्न तमतयार देखिएका छन्। पछिल्लो समय सरकारले वैदेशिक रोजगार सम्बन्धी निर्णय गर्दा जनतामुखी भन्दा पनि मेनपावर व्यवसायी पोस्ने खालका निर्णय र गतिविधि गर्दै आएका छन्। यसले मेनपावर व्यवसायी मालामाल र नागरिकलाई शास्ति नै शास्ति हुने देखिएको छ।
प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब आर्थिक समाचार। शेयर बजार करिब 32 महिनादेखि ओह्रालो यात्रामा छ। पछिल्लो समय नयाँ सत्ता समीकरण बनेसँगै अर्थमन्त्रीमा वर्षमान पुन आएपछि बजारले गति लिनेमा लगानीकर्ता आशावादी थिए, तर त्यो आशा निराशामा बदलिन समय लागेन। सरकारले नीतिगत सुधारमा ध्यान नदिँदा बजार परिसूचक पुनः ओह्रालो यात्रामा रहेको विश्लेषकहरू बताउँछन्।
नयाँ सत्ता समीकरण बनेसँगै ओह्रालो यात्रामा रहेको शेयर बजारमा सुधार आउने लगानीकर्ताको अपेक्षा रहेको थियो, तर देशले नयाँ अर्थमन्त्री पाएको महिना दिन पुग्न नपाउँदै उत्साहित लगानीकर्ता निराश बन्न पुगेका छन्। किनकि शेयर बजारले नयाँ अर्थमन्त्री वर्षमान पुनलाई पनि पत्याएन। अर्थ मन्त्रालयमा पुनले गत फागुन 23 गतेबाट कार्यकाल सम्हालेका थिए। उनी अर्थमन्त्री हुनु अघिल्लो दिन बजार 70 अङ्कले घटेर 2007 अङ्कमा बन्द भएको थियो। अर्थमन्त्रीको कार्यभार सम्हालेको दिन 2080 फागुन 23 गते बजार 9 अङ्कले बढेर 2017 अङ्कमा बन्द भयो। यसबीचमा बजार 2111 सम्म पुग्यो, तर बिहिबार बजार बन्द हुँदै गर्दा परिसूचक 2035 बिन्दुमा छ। यानकि उनले आजसम्म 23 दिन कार्यकाल सकिँदा नेप्सेमा 15 दिन कारोबार भयो र यो अवधिमा बजार परिसूचक जम्मा 28 अङ्कले मात्र माथि छ। अर्थमन्त्रीले आफू बजारप्रति सकारात्मक रहेको र आम लगानीकर्ताको हितमा काम गर्ने भनेर बारम्बार भन्दै आएका छन्, तर उधारो आश्वासनले मात्र बजारले गति लिन नसक्ने र नीतिगत सुधारको खाँचो भएको लगानीकर्ताले बताउन थालेका छन्।
तर अहिलेसम्म त्यो एक्सन चाहिँ देखिएको छैन, त्यो अलिकति मिसिङ छ। सायद उहाँले प्लानिङ गर्दै हुनुहुन्छ कि भन्ने पनि लागिरहेछ। सो अहिले धेरै हतार छ त्यो जज गर्नको लागि, तर सायद उहाँ चाहिँ एउटा राम्रो र सबल र सफल अर्थमन्त्रीको रूपमा हामी चिनिनेछौँ।
यतिबेला शेयर बजारलाई नीतिगत अवरोधले थिचेको छ। योभन्दा पहिलेका अर्थमन्त्रीहरूले बजारको लागि केही गर्छु भन्दै आश्वासन मात्र दिए, तर लगानीकर्ताको आत्मबल बढाउने केही काम गर्न सकेनन्। सरकार पुँजी बजारप्रति सकारात्मक छ भनेर देखाउन अहिले तत्काल गर्न सकिने साना साना सुधारका काम गर्दै जान सके र नीतिगत रूपमा परिवर्तन गर्न सके मात्र लगानीकर्ता र व्यवसायीको मनोबल बढ्ने सुभाष चन्द्र ढुङ्गाना बताउँछन्। ब्याङ्कहरूको आधार दर अर्थात् बेस रेट चैत महिनामा पनि घटेको छ। अधिक तरलताको अवस्था आएसँगै ब्याङ्कहरूले धमाधम निक्षेपको ब्याजदर घटाउँदै आएका छन्। निक्षेपको ब्याजदर घटेसँगै ब्याङ्कहरूको आधार दर पनि तल झर्दै आएको हो, तर पनि बजारले गति लिन सकेको छैन। सामान्यतया घट्दो ब्याजदर र बढ्दो तरलता अवस्थामा बजारले क्रमशः गति लिनुपर्ने हो, तर नीतिगत बाधाकै कारण बजारले गति लिन नसकेको भन्दै यसमा ध्यान दिन लगानीकर्ताहरूले अर्थमन्त्री पुनलाई सुझाव दिने गरेका छन्।
वन तथा वातावरण मन्त्री नवलकिशोर शाह सुडीले बाँझो रहेका जमिनलाई औद्योगिक प्रयोजनका लागि प्रयोग गर्न पाउने गरी कानून निर्माण हुन लागेको जानकारी दिएका छन्। प्रथम नेसनल हर्टिकल्चर एक्सपो 2080 को शुक्रबार काठमाडौँको भ्रिकुटी मण्डपमा उद्घाटन गर्दै मन्त्री सुडीले उत्पादन हुन नसकेका बाँझो जमिनहरू स्वदेशी तथा विदेशी उद्योगीलाई 20 देखि 40 वर्षसम्मका लागि लिजमा दिन सक्ने गरी कानून निर्माण भइरहेको जानकारी दिए। उनले वन मन्त्रालयसँग सम्बन्धित 10वटा कानूनमा सुधार गर्न लागेको जानकारी पनि दिए।
पुष्प नर्सरी, फलफूल नर्सरी, कृषि वन नर्सरी तथा जडीबुटी नर्सरीका लागि उपत्यकामा जग्गाको अभाव भएको र भएका जग्गामा पनि नर्सरीका लागि सम्भव नदेखिएको उनले बताए। उनले वन विभागको जग्गाहरूको उपभोग गर्न दिन मन्त्रालयले आवश्यक सहजीकरण गर्ने जिकिर गरे।
जति जग्गाको किमत छ त्यो जग्गामा फुल या सब्जी लगाएर त्यो सम्भवै छैन। अहिले हामी 10वटा कानुनमा सुधार गर्दैछौँ वन मन्त्रालय अन्तर्गत। त्यो हाम्रो जग्गा जो त्यसै बाँझो छ, के पनि उत्पादन भइराखेको छैन, त्यो जग्गा जस्तै फरेनर उद्योगीहरूलाई त्यस्तै आफ्नो देशका उद्योगीहरूलाई पनि 20 सालदेखि 40 सालको लिजमा दिने।
मेलामा 74वटा व्यावसायिक स्टल, 4वटा फुड स्टल, 7वटा अफिसियल स्टल तथा प्रतिस्पर्धीका 5वटा स्टल गरी जम्मा 90वटा स्टल रहेका छन्। कम्तीमा 50,000 अवलोकनकर्ताले मेला अवलोकन गर्ने र 1 करोड भन्दा माथिको आर्थिक कारोबार हुने अपेक्षा रहेको आयोजकको भनाइ छ।
काम गर्न नसकेको भन्दै सत्ता समीकरण फेरेका प्रचण्ड नयाँ मन्त्रीसँग पनि असन्तुष्ट। दिएको निर्देशन पालना नभएको गुनासो, सत्ता साझेदारसँग पनि चुलियो विवाद।
चाकडीको विरोध गर्ने गृहमन्त्री पहिलो बढुवामै विवादित। एक नम्बरका डीएसपीलाई छाडेर प्रचण्ड र ओलीका पीएसओलाई अवसर, सिडिओ सरुवामा पनि विभेद।
इपिएस मार्फत नेपालीलाई कोरिया पठाउने जिम्मा निजी क्षेत्रलाई सुम्पने तयारी। विधि र मापदण्डमा चलखेल हुने आशंका, श्रम मन्त्री नै मेन पावर व्यवसायीको प्रलोभनमा। र पहिलो टी20 क्रिकेटमा आयरल्यान्ड एसँग नेपाल 21 रनले पराजित। लोकेश बमको शतकीय मद्दतमा पनि जित नजिक पुगेर पनि फिनिसिङमा असफल।
प्राइम समाचार अहिलेलाई सकियो।